उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सुदूरपश्चिमको मुख्यमन्त्रीमा एकीकृत समाजवादीका दीर्घ सोडारी नियुक्त, एमालेको पनि समर्थन। कोशी प्रदेशसभाको विशेष अधिवेशन सुरु, मुख्यमन्त्री हटाउने संकल्प प्रस्ताव पेश।
मोरङमा अर्को सूचना जारी नभएसम्मको लागि भेला सम्मेलन र र्याली लगायतमा रोक। जनकपुर धाममा जलेको अवस्थामा एकजना महिला र 8 महिनाकी छोरीको शव भेटियो।
मकैको उत्पादन बढ्दो क्रममा रहे पनि माग धान्न आयात गर्नुपर्ने बाध्यता, उत्पादन बढाउन उन्नत बिउ तथा मलको उचित मात्रामा ध्यान दिन विज्ञको सुझाव।
उन्नत जातहरू, उन्नत बिउ प्रयोग गर्नु पर्यो। नम्बर 1, बिउ छनौट गर्दाखेरि प्रमाणीकरण भएको बिउहरू ट्याग छ कि छैन त्यो कुराहरूलाई विचार गर्नुपर्ने हुन्छ।
पश्चिम अफ्रिकाका केही देशमा पछिल्लो 200 वर्ष यताकै धेरै गर्मी, सयौं मानिसको ज्यान गएको अनुमान। बाली उब्जन छाड्यो, खानेपानीको अभावमा रोग व्याधि बढ्दै।
र आइपिएल क्रिकेटमा आज पन्जाब किङ्स र मुम्बई इन्डियन्स खेल्दै, पाकिस्तान र न्युजिल्यान्ड बीचको टी20 क्रिकेट श्रृङ्खला आजदेखि।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
नेपाल दर्पणमा अब खबरको सिलसिला। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नेकपा एकीकृत समाजवादी पार्टीका संसदीय दलका नेता दीर्घ सोडारी नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख नजिर मियाले सोडारीलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। सोडारीलाई नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष रञ्जिता श्रेष्ठ पक्ष र एकजना स्वतन्त्र सांसदको समर्थन रहेको छ। प्रदेश प्रमुख नजिर मियाले आजसम्मको लागि दलहरूलाई मुख्यमन्त्रीमा दावी गर्न समय दिनुभएको थियो। यसअघि नेकपा एमाले एकीकृत समाजवादी पार्टीलाई मुख्यमन्त्री दिन नसकिने बताएपछि काङ्ग्रेसले एकीकृत समाजवादी पार्टीलाई समर्थन गर्ने बताएको थियो। यो विषयमा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाबीच बिहान कुराकानी समेत भएको थियो। देउबाले वैकल्पिक गठबन्धन बनाउनको लागि नेपाली काङ्ग्रेस एकीकृत समाजवादी पार्टीलाई सघाउन तयार रहेको बताउनु भएको थियो। तर सुदूरपश्चिममा सत्ता गठबन्धन भत्किएमा अरू प्रदेश र केन्द्रसम्मै धक्का लाग्ने भएकोले एमाले सुदूरपश्चिमको मुख्यमन्त्री एकीकृत समाजवादी पार्टीलाई दिन राजी भएको हो। यसअघि एकीकृत समाजवादी पार्टीले काङ्ग्रेस र नागरिक उन्मुक्ति पार्टीको रेशम चौधरी पक्षका सांसद लक्ष्मण किशोर चौधरीलाई मुख्यमन्त्रीमा समर्थन गरेको थियो। यस्तै माओवादी, एमाले र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ पक्षले भने कैलाश चौधरीलाई मुख्यमन्त्रीमा अघि सारेका थिए। एउटै दलबाट दुईजनाको मुख्यमन्त्रीमा दाबी पेश भएपछि प्रदेश प्रमुखले दुवैलाई अस्वीकार गरेर नयाँ प्रस्ताव पेश गर्न आह्वान गर्नुभएको थियो।
यसैबीच कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई हटाउन नेकपा एमाले र नेकपा माओवादी केन्द्रले प्रदेशसभाको विशेष अधिवेशनमा संकल्प प्रस्ताव टेबल गरेका छन्। मुख्यमन्त्री कार्कीले समर्थन गुमाइसकेका कारण राजीनामा दिएर वैकल्पिक सरकार निर्माणका लागि मार्ग प्रशस्त गर्नुको विकल्प नभएको भन्दै आज संकल्प प्रस्ताव टेबल गरेका हुन्। भोलि संकल्प प्रस्ताव संसदमा निर्णयार्थ पेश हुँदैछ। प्रस्तावको समर्थकमा माओवादी केन्द्रका प्रदेशसभा सदस्य गणेश प्रसाद उप्रेती र एमालेका प्रदेशसभा सदस्य किशोर चन्द्र दुलाल हुनुहुन्छ। उहाँहरूले पनि मुख्यमन्त्री कार्की अल्पमतमा परिसकेकाले राजीनामा दिनुपर्ने जिकिर गर्नुभएको छ। एमाले र माओवादीका सांसदको माग अनुसार प्रदेश प्रमुख परशुराम खापुङको आह्वानमा प्रदेशसभाको विशेष अधिवेशन बसेको हो। काङ्ग्रेसले भने संकल्प प्रस्ताव पारित भए पनि पदबाट राजीनामा दिनुपर्छ भन्ने कुनै बाध्यता नभएको दावी गर्दै आएको छ।
यसैबीच लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोखबहादुर महराले सरकार विस्तार गर्नुभएको छ। मुख्यमन्त्री महराले एमालेबाट 4 जना तथा एकीकृत समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र स्वतन्त्रबाट एक एकजना गरी 7 जना मन्त्री नियुक्त गर्नुभएको हो। एमालेका भूमेश्वर ढकाल, रत्नबहादुर खत्री, अर्जुन कुमार केसी र दिनेश पन्थी मन्त्री बन्नुभएको छ भने नागरिक उन्मुक्ति पार्टीका धर्मबहादुर चौधरी र स्वतन्त्रबाट निर्वाचित खड्ग बस्नेत बिना विभागीय मन्त्री नियुक्त हुनुभएको छ। यस्तै एकीकृत समाजवादी पार्टीको तर्फबाट भगवती अधिकारी मन्त्री बन्नुभएको छ। मन्त्रीहरूले आजै शपथ लिएका छन्। यस्तै मुख्यमन्त्री महराले यसअघि नियुक्त भएका 3 जना बिना विभागीय मन्त्रीहरू चेतनारायण आचार्यलाई आर्थिक मामिला तथा योजना मन्त्रालय, दिपेन्द्र कुमार पुन मगरलाई स्वास्थ्य मन्त्रालय र जसपाका भण्डारीलाल अहिरलाई कृषि तथा भूमि व्यवस्था मन्त्रालयको जिम्मेवारी तोक्नु भएको छ। आज विस्तार गरिएको मन्त्रीमण्डलसँगै लुम्बिनी प्रदेश सरकार 11 सदस्यीय बनेको छ।
यसैबीच मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले मन्त्री परिषद विस्तार गर्नुभएको छ। नवनियुक्त मन्त्रीहरूमा भरत प्रसाद शाह बिना विभागीय, युवराज भट्टराई उद्योग वाणिज्य तथा पर्यटन, बेची लुङ्गेली बिना विभागीय मन्त्रीको जिम्मेवारी प्राप्त गर्नुभएको छ। शारदा थापालाई गृह, सञ्चार तथा कानुन मन्त्रालयको राज्य मन्त्रीको जिम्मेवारी दिएको छ। शाह र भट्टराई नेकपा माओवादी केन्द्रबाट सरकारमा सहभागी हुनुभएको हो। लुङ्गेली नेकपा एकीकृत समाजवादी र थापा नेकपा एमालेबाट सरकारमा सहभागी बन्नुभएको हो।
जिल्ला प्रशासन कार्यालय मोरङले अर्को सूचना जारी नभएसम्मको लागि जिल्लामा सभा, सम्मेलन, र्याली, भेला र प्रदर्शन गर्न रोक लगाएको छ। आज सहायक प्रमुख जिल्ला अधिकारी प्रदीप कुमार शाहले सूचना जारी गर्दै अर्को सूचना जारी नभएसम्मको लागि सभा, सम्मेलन, र्याली, भेला र प्रदर्शन गर्न रोक लगाइएको बताउनु भएको छ। जिल्ला सुरक्षा समितिमा छलफल भई शान्ति सुरक्षाको खतरालाई मध्यनजर गरेर सम्भावित मानवीय क्षति कम गर्न र सार्वजनिक सम्पत्तिको सुरक्षा गर्न यस्तो निर्णय लिइएको सूचनामा उल्लेख छ। अब मोरङ जिल्लाभर राजनैतिक भेला, सामाजिक भेला र धार्मिक गतिविधि लगायतका कुनै पनि कार्यक्रम गर्न नपाइने सूचनामा उल्लेख छ। रामनवमीको दिन हिजो विराटनगर महानगरपालिकाको वडा नम्बर 15 र 17 मा दुईवटा समूहबीच झडप भएको थियो। अवस्था थप बिग्रन नदिन प्रशासनले आजदेखि भेला र प्रदर्शनमा रोक लगाएको हो।
धनुषाको जनकपुर धाममा जलिरहेको अवस्थामा एकजना महिलाको शव फेला परेको छ। जलेकै अवस्थामा भेटिएकी 8 महिनाकी बालिकाको पनि उपचारको क्रममा ज्यान गएको छ। उपमहानगरपालिका वडा नम्बर 16 कपिलेश्वरमा गैराती महिलाको शव जलिरहेको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता प्रहरी नायब उपरीक्षक रञ्जन अवालले जानकारी दिनुभयो। उहाँका अनुसार महिलाको शव नजिकै रहेकी उनकी 8 महिनाकी छोरीको जीवितै उद्धार गरिएको थियो, तर जीवितै उद्धार गरिएकी बालिकाको जनकपुर धामको प्रादेशिक अस्पतालमा उपचारका क्रममा ज्यान गएको छ। ज्यान गुमाउने महिला महोत्तरी मनरासिवाकी झण्डै 22 वर्षकी प्रियङ्का महतो रहेको डीएसपी अवालले बताउनुभयो। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसैबीच पोर्चुगलको समुद्रमा 2 हप्तादेखि बेपत्ता भएका नेपाली युवाको शव भेटिएको छ। धादिङको नेत्रावती डबजोङ गाउँपालिका 5 कटुन्जेका 38 वर्षका टेकबहादुर तामाङको शव समुद्री किनारमा भेटिएको हो। तामाङको शव पोर्चुगलको राजधानी लिस्बनको समुद्री किनारमा भेटिएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै मोन्तिजो नेपाली समाज पोर्चुगलका अध्यक्ष एवं नेपाली पत्रकार प्रबल भट्टराईले जानकारी दिनुभयो। शव केही दिन अघि नै भेटिए पनि हिजो मात्रै परिचय खुलेको थियो। गएको अप्रिल 6 तारिकमा सामुद्रिक खाना खोज्ने क्रममा टेकबहादुर बेपत्ता भएका थिए भने उनीसँगै समुद्रमा गएका धनबहादुर तामाङको डुबेर ज्यान गएको थियो।
राष्ट्रपति रामचन्द्र पौडेलले अन्जान शाक्यलाई राष्ट्रिय सभाको सदस्यमा नियुक्त गर्नुभएको छ। मन्त्री परिषदको सिफारिस अनुसार उहाँले शाक्यलाई राष्ट्रिय सभाको सदस्यमा नियुक्त गर्नुभएको हो। यसअघि मन्त्री परिषदको बैठकले शाक्यलाई राष्ट्रिय सभाको सदस्यमा नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। यस्तै राष्ट्रपति पौडेलले महालेखा परीक्षकमा तोयम रायालाई नियुक्त गर्नुभएको छ। संसदीय सुनवाई समितिले रायाको नाम सर्वसम्मतिले पारित गरेपछि सरकारले तोयम रायालाई महालेखा परीक्षकमा नियुक्त गर्न राष्ट्रपति पौडेललाई सिफारिस गरेको थियो। रायाले आजै राष्ट्रपतिको उपस्थितिमा प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठबाट शपथ लिनुभएको छ।
राष्ट्रिय भिटामिन ए कार्यक्रम सुरु भएको छ। यो कार्यक्रम आज र भोलि चल्नेछ। भिटामिन ए क्याप्सुल 6 महिनादेखि 59 महिनासम्मका बालबालिका तथा जुकाको औषधि 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई खुवाइँदैछ। भिटामिन ए झण्डै 32 लाख बालबालिका र जुकाको औषधि झण्डै 29 लाख बालबालिकालाई खुवाउने लक्ष्य रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभागको पोषण शाखा प्रमुख लीला विक्रम थापाले जानकारी दिनुभयो। सरकारले बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्नका लागि 2050 सालदेखि भिटामिन ए क्याप्सुल र 2056 सालदेखि जुकाको औषधि नियमित रूपमा खुवाउन थालेको हो। पोषण शाखा प्रमुख थापाले राष्ट्रिय भिटामिन ए कार्यक्रमसँगै आज र भोलि यसअघि खोप लगाउन छुटेका बालबालिकालाई खोप पनि लगाइने बताउनुभयो।
सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा मकैको उत्पादन बढाउने उपायबारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
पैसा आउने थपेर पाउने, हो हो हो, पैसा आउने थपेर पाउने, हाम्रो सेवामा तपाईँ रमाउने।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
बिहानको सूर्योदयसँगै काया कैरन,
बेलुकीको सूर्यास्तसँगै नेपाल दर्पण।
अब उज्यालोका खबर बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म,
बिहान 6 बजेदेखि 6:30 बजेसम्म काया कैरन।
बेलुकी 6 देखि 6:30 बजेसम्म नेपाल दर्पण।
बिहान 9 बजे अनि दिउँसो 12 र 3 बजे नेपाल खबर।
उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरका विभिन्न FM radio station, Ujyaalo online, उज्यालोको फेसबुक पेज र भाइबरमा एकसाथ।
सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सुदूरपश्चिमको मुख्यमन्त्रीमा एकीकृत समाजवादी पार्टीका सोडारी नियुक्त, एमालेको पनि समर्थन, कोशी प्रदेशसभाको विशेष अधिवेशन सुरु, मुख्यमन्त्री हटाउने संकल्प प्रस्ताव पेश, मोरङमा अर्को सूचना जारी नभएसम्मको लागि भेला सम्मेलन र्याली लगायतमा रोक लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
तथ्याङ्कमा पछिल्ला वर्ष नेपालमा मकैको उत्पादन बढ्दो छ। झण्डै 9,85,000 हेक्टरमा मकै खेती हुँदै आएको छ। कुल उत्पादन झण्डै 31 लाख मेट्रिक टन रहेको तथ्याङ्क छ। उत्पादन बढे पनि आन्तरिक माग धान्न नसक्दा आयात गर्नुपर्ने बाध्यता पनि कायमै छ। चालु आर्थिक वर्ष 2080-81 को पछिल्लो 7 महिनामा नेपालले खाद्यान्नमा सबैभन्दा धेरै मकै आयात गरेको छ। मकै मात्रै झण्डै 8 अर्ब रुपियाँ बराबरको आयात भएको छ। मुख्य गरी खाद्यान्नको रूपमा तथा पशुपालन र कुखुराको दानाका लागि मकैको माग बढ्दो छ। अहिले मध्य पहाडका किसान मकै खेतीको तयारीमा जुटेका छन्। उत्पादन बढाउन सके किसानको आम्दानी मात्र होइन, मकैको आयात पनि घटाउन सक्ने अवस्था छ। त्यसका लागि के कस्ता विषयमा मुख्य ध्यान दिनुपर्छ त भनेर साथी मदन पौड्यालले राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम रामपुर चितवनका संयोजक डाक्टर राजेन्द्र दराईलाई सोध्नु भएको छ।
बिउ भनेको तपाईँको त्यसले कमसेकम 15 देखि 20% चाहिँ उत्पादन बढाउने हो। त्यो उन्नत बिउ प्रयोग गर्दाखेरि होइन, र हाइब्रिड जातका मकै बिउ प्रयोग गर्दाखेरि त्यो चाहिँ सम्भव छ। त्यसो भएको हुनाले अब हामीले चाहिँ नि ठुलो भल्युममा बिउ प्रतिस्थापन दरलाई चाहिँ बढाउनको लागि, किन अहिले चाहिँ हाराहारी 14% मात्रै छ, त्यसले गर्दाखेरि तपाईँको यसको चाहिँ त्यो बढाउनको लागि पनि हाम्रो चाहिँ नि यो बिउ व्यवसायीहरूले ठुलो भल्युममा बिउ उत्पादन गर्नु जरुरी छ। र खास गरिकन मैले भन्नुपर्दाखेरि पहाडतिर हजुरको लगभग 70% जति चाहिँ मकैको खेती त पहाडतिर हुन्छ। तर पहाडमा चाहिँ बिउ उत्पादन चाहिँ नि अब एकदम सीमित मात्रामा गरिएको पाइ, केही चाहिँ तपाईँको खास गरिकन सामुदायिक बिउ उत्पादक संस्थाहरूले चाहिँ गर्नुभएको छ उहाँहरूले होइन। हामीसँग हाम्रो कोलाबोरेसनमा पनि उहाँहरूको आफ्नो तरिकाले पनि उहाँहरूले गरिराख्नु भएको छ, तर त्यो चाहिँ पर्याप्त छैन।
हाम्रो विगतको खेती पद्धति र उत्पादनमा देखिरहेको समस्या र चुनौती चाहिँ के हो त?
यसको सबभन्दा ठुलो चुनौती भनेको यो जलवायु परिवर्तनले गर्दाखेरि कसरी चाहिँ यसको व्यवस्थापन गर्ने, त्यो एकदमै महत्त्वपूर्ण चाहिँ कुरा छ। हामीसँग मकैमा चाहिँ ठुलो समस्याहरूमा बाँदरले गर्दाखेरि अब तपाईँको त्यहाँ चाहिँ नि एकदमै उत्पादकत्व चाहिँ घट्ने अवस्था चाहिँ छ। त्यहाँ मान्छेले मकै खेती गर्न छोड्ने अवस्था छ।
अहिले मकै रोप्दै गर्दा, मकै रोप्ने तयारी गर्दै गर्दाखेरि कस्ता कुरामा चाहिँ ध्यान दिने त? यो बेला के कुरामा ध्यान दिने?
म यहाँहरूलाई जानकारी गराएँ, अहिले तराईमा पनि हुने पहाडमा पनि हुने त्यस्ता जातहरू हाइब्रिड जात मकै निस्किएका छन्। रामपुर हाइब्रिड 14, रामपुर हाइब्रिड 16 भन्ने जातहरू छन्। यो जात चाहिँ पहाडमा पनि हामी लगाउन सक्छौँ। 1000 देखि 1200 मिटरसम्म यसको खेती गर्न सकिन्छ। र हाइब्रिडमा आफै पनि एउटा चाहिँ नि उत्पादकत्व बढी दिने होइन चाहिँ एउटा जात भएको हुनाले त्यस्ता जातहरूलाई अलिकति व्यापकता ल्याउनु पर्ने एउटा त्यो देखिन्छ होइन। त्यस्तै अब तराईको लागि पनि खास गरी यो उच्च तापक्रम सहन सक्ने जातहरू होइन, रामपुर हाइब्रिड 10, रामपुर हाइब्रिड 12 होइन। र खास गरी घोगाको लागि नै बिक्री गर्ने हो भने खास गरी पोलेर खाने मकैको लागि रामपुर हाइब्रिड 12 र अर्को साइलेजको लागि जुन किसानहरूले चाहिँ अहिले साइलेज बनाएर अहिले चाहिँ चिनतिर पनि निर्यात गरिरहेको अवस्था छ, त्यो खालको जातहरू पनि छन् होइन। त्यो जातहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। र सँगसँगै के छ भन्दाखेरि कुन जात कहाँ लगाउने भन्ने कुरो एकदमै महत्त्वपूर्ण छ। जो मध्य पहाडको लागि हुने जात तराईमा लगाएर हुँदैन, तराईमा हुने जात मध्य पहाड उच्च पहाड लगाएर हुँदैन। त्यसको लागि सम्बन्धित निकाय जस्तो अब राष्ट्रिय मकै बाली अनुसन्धान केन्द्र अनुसन्धान कार्यक्रममा सम्पर्क गर्नु पर्यो, कृषि ज्ञान केन्द्रहरूमा सम्पर्क गर्नु पर्यो होइन। उहाँहरूसँग सम्पर्क गर्दाखेरि स्थानीय सरकारमा भएका चाहिँ निकायसँग पनि गर्न सकिन्छ। अब त्यस्ता खालको उन्नत जातहरू उन्नत बिउ प्रयोग गर्नु पर्यो। नम्बर 1, बिउ छनौट गर्दाखेरि प्रमाणीकरण भएको बिउहरू होइन, ट्याग छ कि छैन त्यो कुराहरूलाई विचार गर्नुपर्ने हुन्छ। त्यो उपचारित बिउ हुनु पर्यो होइन। खास गरी अहिले ढुसीनाशक विषादीले चाहिँ बिउ उपचार गरेको बिउ प्रयोग गर्नु पर्यो। हाम्रो अहिले राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रले चाहिँ विभिन्न स्थान विशेष चाहिँ नि मलको सिफारिस गरेको छ होइन। हाइब्रिडको लागि अलग्गै, तपाईँको यो खुला सिंचाइको लागि अलग्गै गरेको छ। त्यो अनुसार गर्नु पर्यो, त्यो अनुसार मल हाल्नु पर्यो होइन। र यदि हामी कम्पोस्ट मल छ भने कम्पोस्ट मल पनि हामीले प्रयोग गर्नु पर्यो।
मकै खेती उत्पादनमा बिउको महत्त्व लगायतका विषयमा राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम रामपुर चितवनका संयोजक डाक्टर राजेन्द्र दराईसँग गरिएको कुराकानी तपाईँले भोलि बिहान 8 बजे प्रसारण हुने कार्यक्रम नेपाल दर्पणमा कार्यक्रम बदलिदो नेपालमा सुन्न सक्नुहुन्छ। नेपाल दर्पणमा फेरि पनि आर्थिक खबरकै सिलसिला। आलु गाउँका रूपमा देशमै प्रख्यात पोखरा महानगरपालिका 25 हेम्जामा सञ्चालन भएको आलु महोत्सव सकिएको छ। गएको चैत 25 गतेदेखि सुरु भएको आलु महोत्सव 30,65,720 किलो आलु बिक्री गर्दै सम्पन्न भएको हो। महोत्सव स्थलबाट कुल 76,643 किलो आलु बिक्री भएको कृषि उपज व्यवस्थापन उपसमितिका संयोजक जयराम तिमिल सिन्हाले जानकारी दिनुभयो। कास्की, गोर्खा, म्याग्दी, मुस्ताङ, स्याङ्जा, चितवन, बुटवल, बागलुङ, तनहुँ सहित काठमाडौँबाट समेत मानिसहरू आलु खरिद गर्न पुगेका थिए। यसैगरी महोत्सवभर आलु लगायतका अन्य सामग्री समेत गरेर 3 करोड 70 लाख रुपियाँ बराबरको कारोबार भएको मूल आयोजक समितिका महासचिव बसन्त कुमार श्रेष्ठले जानकारी दिनुभयो।
बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 6 फतेपुरमा रहेको सुगन्धित तेल प्रशोधन केन्द्र अलपत्र परेको छ। कृषि उत्पादकत्व वृद्धि तथा व्यवसायीकरण परियोजना अन्तर्गत 2072 साल जेठमा निर्मित सुगन्धित तेल प्रशोधन केन्द्र परियोजना सकिएसँगै अलपत्र परेको हो। प्रशोधन केन्द्रको मेसिन अहिले बेवारिसी अवस्थामा रहेको छ। मेन्थाबाट उत्पादित सुगन्धित तेलको दिगो बजार व्यवस्थापन हुन नसक्दा र किसानले मेन्था खेती गर्न छाडेपछि प्रशोधन केन्द्र बन्द भएको राप्ती सोनारी 6 फतेपुर जौरियाका किसान चोमबहादुर पुनले जानकारी दिनुभयो।
सेयर बजार आज पनि दोहोरो अङ्कले घटेको छ। पछिल्ला 5वटा कारोबार दिनदेखि सेयर बजार ओह्रालो लागिरहेको छ। नेप्से आज 19.56 अङ्कले घटेर 1972.14 बिन्दुमा झरेको छ। आज सबै समूहको सेयर ओह्रालो लागेको छ। आज 53,44,000 किता सेयर 2 अर्ब 9 करोड 36 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै गुर्खाज फाइनान्सको 17 करोड 82 लाख रुपियाँको सेयर खरिद बिक्री भएको छ। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर।
प्राइम लाइफ गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सेतो मच्छिन्द्रनाथको रथयात्राको तेस्रो दिन आज पनि रथ तान्ने काम भइरहेको छ। बसन्तपुरमा काल भैरवको मूर्ति नजिक रहेको रथलाई अहिले तानेर लगनसम्म पुर्याइँदैछ। रथयात्राको लागि हजारौं मानिस बसन्तपुरमा पुगेका छन्। भोलि रथलाई लगनमा मच्छिन्द्रनाथकी आमा भएको रुखको परिक्रमा गराइन्छ। रथयात्राको अन्तिम दिन पर्सि लगनबाट मूर्तिलाई खटमा राखेर जनबहाल पुर्याइन्छ। रथयात्राका रुटहरूमा रथयात्राका दिन महानगरपालिकाले गाडी प्रवेश र पार्किङलाई निषेध गरेको छ।
आउँदो सोमबार काठमाडौँको बौद्ध क्षेत्रमा मनाउन लागि बौद्ध तेमाल जात्राको तयारी पूरा भएको छ। बौद्ध तामाङ कल्याण गुठीको संयोजन र बौद्धनाथ क्षेत्र विकास समितिको आयोजनामा हुन लागेको जात्राको तयारी पूरा भएको हो। हरेक वर्षको चैत पूर्णिमाको अघिल्लो दिन मनाइने यो जात्रा यो वर्ष यही वैशाखको 10 गते मनाउन लागि हो। जात्रा सम्पन्न गर्न विभिन्न उपसमिति गठन भएका छन्। काभ्रेको तेमाल क्षेत्रका तामाङहरू आफ्ना दिवंगतको आत्माको चिर शान्तिको कामना गर्दै बौद्ध महाचैत्यमा पूजाआजा गर्ने, दीप प्रज्वलन गर्ने लगायतका क्रियाकलाप हुने भएकोले यो जात्राको नाम तेमाल जात्रा रहन गएको हो।
आज विश्व सम्पदा दिवस मनाइएको छ। प्राकृतिक र मानव निर्मित मूर्त अमूर्त सम्पदा बचाउन सके मात्र मानव सभ्यता बच्न सक्ने भन्दै विश्वभर विभिन्न कार्यक्रम गरेर सम्पदा दिवस मनाइएको हो। यो वर्ष भेनिस चार्टरको दृष्टिमा विपत्ति र द्वन्द्व नारासहित दिवसका कार्यक्रम आयोजना गरिएका छन्। यो चार्टर सन् 1964मा सम्पदा संरक्षण र व्यवस्थापनमा काम गर्ने विज्ञ र पेसाकर्मीहरूले जारी गरेका थिए।
मनोकामना केबल कार भोलि एक दिनको लागि बन्द हुने भएको छ। केबल कारका टावरमा सामान्य मर्मत गर्नुपर्ने भएकोले भोलि एक दिन केबल कारको सेवा बन्द गर्न लागि मनोकामना दर्शन प्रणालीले जनाएको छ। पर्सि शनिबारदेखि भने केबल कारको सेवा फेरि सुरु हुनेछ।
रुस युक्रेन युद्धमा ज्यान गुमाएका तथा घाइते नेपाली युवाका परिवारहरूले सिंहदरबारको दक्षिण गेटमा प्रदर्शन गरेका छन्। युद्धमा ज्यान गुमाएकाहरूको शव ल्याउनु पर्ने, घाइते नेपालीको उपचार र क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने, युद्धग्रस्त क्षेत्रमा रहेका नेपालीहरूलाई स्वदेश फर्कने वातावरण बनाउनु पर्ने लगायतका माग राख्दै पीडितका परिवारले सिंहदरबार दक्षिणी गेट अगाडि प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूमध्ये केहीलाई प्रहरीले पक्राउ गरेको छ।
चार्टर्ड एकाउन्टेन्ट्सहरूको नियामक निकाय नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यानको आयोजनामा लेखा व्यवसायीहरूको राष्ट्रिय सम्मेलन आजदेखि सुरु भएको छ। सम्मेलनको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उद्घाटन गर्नुभयो। सम्मेलनको प्रमुख वक्ता इन्टरनेसनल फेडरेसन अफ अकाउन्टेन्ट्स आइक्याफकी अध्यक्ष आसमा रसमौकीले दिगो लेखा अभ्यासको लागि सार्वजनिक चासोका मुद्दालाई अघि बढाउन आवश्यक रहेको बताउनु भएको छ। यस्तै कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले चार्टर्ड एकाउन्टेन्टहरूले देशको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको बताउँदै दिगो विकासको लागि लेखा व्यवसायको महत्त्वपूर्ण भूमिका हुने बताउनुभयो। सम्मेलनले यसलाई थप उजागर गर्ने गभर्नर अधिकारीको भनाइ छ। यस्तै आइक्यानका अध्यक्ष सुजन कुमार काफ्लेले तेस्रो सम्मेलनले विश्वभर हुँदै आएको लेखा अभ्यासको अध्ययन र यस क्षेत्रको प्रवर्धन तथा विस्तारमा सहयोग पुग्ने उल्लेख गर्नुभएको छ।
नेपाल दर्पणमा अब विदेशका खबर। पश्चिम अफ्रिकाका केही देशमा पछिल्लो 200 वर्ष यताकै धेरै गर्मी भएको छ। चर्को गर्मी र सुक्खापनले अफ्रिकाको जनजीवन निकै नाजुक अवस्थामा पुर्याएको एक अध्ययन रिपोर्टलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। मार्चको अन्त्य र अप्रिलको सुरुमा पश्चिम अफ्रिकाका धेरै देशको तापक्रम 40 डिग्री सेल्सियसभन्दा माथि पुगेको थियो। रातमा समेत अत्याधिक गर्मी हुँदा मानिस झन धेरै प्रभावित भएका छन्। विश्व मौसम एट्रिब्युसन WWA को रिपोर्ट अनुसार माली र बुर्किना फासोमा तापक्रम यति धेरै बढेको छ कि यो 200 वर्षमा एकपटक हुने घटना हो। पश्चिम अफ्रिकामा मार्चको अन्तिम र अप्रिलको सुरुको गर्मीले सयौं र सम्भवतः हजारौं जनाको ज्यान गएको हुन सक्ने WWAले जनाएको छ। मालीको राजधानीमा रहेको ग्याब्रियल टुर अस्पतालले अप्रिलको पहिलो 4 दिनमा 102 जनाको ज्यान गएको बताएको छ। त्यहाँ पछिल्ला केही दिनदेखि अधिकतम तापक्रम 48 डिग्री सेल्सियससम्म पुगेको छ। अस्पतालका प्रमुख डाक्टर जिबो महामने जाङ्गोले असाधारण अवस्थाको सङ्केत देखिरहेको बताउनु भएको छ। अफ्रिकाका धेरै क्षेत्रमा चरम खडेरीले बालीनाली उब्जन छाडेको छ। पशुपक्षी समेत मरेका छन्। स्वच्छ खानेपानीको अभावले धेरै देशमा हैजा लगायतका रोगको प्रकोप बढेको छ। WWAका तथ्याङ्कविद क्लियर बार्नर्सले अत्याधिक जीवाश्म इन्धनको प्रयोगका कारण औद्योगिक क्रान्तिको समयभन्दा पनि अहिले अवस्था खराब भइरहेको बताउनु भएको छ। विश्वको औसत तापक्रम अहिले पूर्व औद्योगिक समयको तुलनामा 1.2 डिग्री सेल्सियसले बढी भइसकेको छ। यदि विश्वव्यापी तापक्रम 2 डिग्री सेल्सियससम्म पुग्यो भने हरेक 20 वर्षमा शक्तिशाली गर्मीको लहर आउने वैज्ञानिकहरूले चेतावनी दिएका छन्।
दक्षिण कोरियामा कृषि क्षेत्रमा संलग्न परिवारको संख्या पहिलो पटक 10 लाखभन्दा तल झरेको छ। तथ्याङ्क कार्यालय दक्षिण कोरियाका अनुसार कृषि क्षेत्रमा संलग्न परिवारको संख्या गएको वर्ष अर्थात् सन् 2023मा 10 लाखभन्दा कममा झरेको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। गएको वर्ष कृषि पेसामा जोडिएका परिवारको संख्या 2.3% घटेको छ। सन् 1949मा तथ्याङ्क राख्न थाले यता पहिलो पटक कृषिसँग जोडिएको परिवारको संख्या 10 लाखभन्दा तल झरेको हो। दक्षिण कोरियामा युवाको संख्याभन्दा बुढ्यौली जनसङ्ख्या धेरै भएकोले खेती छाड्ने परिवारको संख्या बढिरहेको खबरमा उल्लेख छ। दक्षिण कोरियामा कुल जनसङ्ख्याको 4% अर्थात् 20,89,000 जना कृषि पेसामा आबद्ध छन्। कुल किसान परिवारका सदस्यहरूमध्ये सबैभन्दा बढी 36.7% 70 वर्ष वा 70 वर्षभन्दा बढी उमेर समूहका छन्। त्यसपछि 60 वर्ष उमेर समूहका 30.7% र 50 वर्ष उमेर समूहका 14.9% रहेका छन्। दक्षिण कोरियामा सन् 2023मा देशको कुल वृद्ध जनसङ्ख्याको वृद्धि दर 18.2% भन्दा धेरै थियो।
अब खेल खबर। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज पन्जाब किङ्स र मुम्बई इन्डियन्स खेल्दैछन्। खेल पन्जाबको घरेलु मैदान मुल्लानपुरमा बेलुका 7:45 बजे सुरु हुनेछ। पन्जाब र मुम्बईले यो सिजन समान 6 खेल खेलेकामा समान 2 खेल जितेका छन्। समान 4 अङ्क रहेकोमा पन्जाब तालिकाको 8औं र मुम्बई 9औं स्थानमा छ। IPL क्रिकेटमा गए राति भएको खेलमा दिल्ली क्यापिटल्सले गुजरात टाइटन्सलाई 6 विकेटले हराएको छ।
र पाकिस्तान र न्युजिल्यान्ड बीचको T20 cricket श्रृङ्खला आजदेखि सुरु हुँदैछ। पहिलो खेल आज बेलुका 7:45 बजे रावलपिण्डीमा सुरु हुनेछ। पाकिस्तान र न्युजिल्यान्ड बीच 5 खेलको T20 श्रृङ्खला हुन लागेको हो। दोस्रो खेल पर्सि शनिबार र तेस्रो खेल आइतबार रावलपिण्डीमै हुनेछ। चौथो खेल अप्रिलको 25 तारिखमा र पाँचौं खेल 27 तारिखमा लाहोरको गद्दाफी स्टेडियममा हुने पाकिस्तान क्रिकेट बोर्ड PCBले जनाएको छ। गएको फेब्रुअरीमा न्युजिल्यान्डको सुरक्षा विश्लेषण टोलीले पाकिस्तानको भ्रमण गरेपछि खेलको तालिका सार्वजनिक भएको थियो। सन् 2022को डिसेम्बरपछि न्युजिल्यान्डको यो तेस्रो पाकिस्तान भ्रमण हो। त्यसअघि न्युजिल्यान्ड पाकिस्तान गएर पनि सुरक्षाको कारण देखाएर खेल नै नखेली फर्किएपछि चर्को आलोचना भएको थियो। पाकिस्तानसँग श्रृङ्खला खेल्ने भएपछि इन्डियन प्रिमियर लिग IPLमा न्युजिल्यान्डका केही खेलाडीले केही खेल गुमाउँदैछन्। यो सिजनको लागि Daryl Mitchell, Mitchell Santner, Kane Williamson, Rachin Ravindra, Trent Boult, Glenn Phillips र लकी फर्गुसन लगायतका खेलाडी आइपिएलका विभिन्न टोलीमा अनुबन्धित भएका छन्। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
सुदूरपश्चिमको मुख्यमन्त्रीमा एकीकृत समाजवादीका दीर्घ सोडाडी नियुक्त, एमालेको पनि समर्थन। कोशी प्रदेशसभाको विशेष अधिवेशन सुरु, मुख्यमन्त्री हटाउन संकल्प प्रस्ताव पेश।
मोरङमा अर्को सूचना जारी नभएसम्मको लागि भेला, सम्मेलन र र्याली लगायतमा रोक। जनकपुर धाममा जलेको अवस्थामा एकजना महिला र 8 महिनाकी छोरीको शव भेटियो।
मकैको उत्पादन बढ्दो क्रममा रहे पनि माग धान्न आयात गर्नुपर्ने बाध्यता, उत्पादन बढाउन उन्नत बिउ तथा मलको उचित मात्रामा ध्यान दिन विज्ञको सुझाव।
पश्चिम अफ्रिकाका केही देशमा पछिल्लो 200 वर्ष यताकै धेरै गर्मी, सयौं मानिसको ज्यान गएको अनुमान। बाली उब्जन छाड्यो, खानेपानीको अभावमा रोग व्याधि बढ्दै।
र आइपिएल क्रिकेटमा आज पन्जाब किङ्स र मुम्बई इन्डियन्स खेल्दै पाकिस्तान र न्युजिल्यान्ड बीचको T20 cricket श्रृङ्खला आजदेखि।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी दिनेश निरौलासँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।